200 ppm खाद्य रङ भयो भने 200 ppm स्याम्पल पनि लिनु।
त्यसमै गर्न सकिन्छ। दर्ता
छ सर, सबै हेरियो सर।
यहाँ माथि बनाउने ठाउँ देखाउनुहोस् न कस्तो छ। अब जाँच हुन्छ, चेक हुन्छ, अनि हाम्रो ग्राहकहरू भड्किन्छ। हामीले जहाँ जहाँ अनुगमन गऱ्यौँ त्यो त्यो आउटलेट, त्यो त्यो चाहिने पसलहरूको सन्दर्भमा हामीले उहाँहरूको अब भन्न सकिने कुराहरू हुन्छ। अनुगमन नगरेको ठाउँमा हामीले उपभोक्ताहरूलाई नै सचेत हुनका लागि पनि के आग्रह गर्छौँ भने वास्तवमा कुन हिसाबले उहाँले चाहिँ कस्तो किसिमको इन्ग्रिडियन्टहरू प्रयोग गर्नुहुन्छ, कुन कन्डिसनमा बनाउनुहुन्छ, कुन कन्डिसनमा भेन्डिङ गर्नुहुन्छ, त्यो अलिकति हेरेर बुझेर खान पनि हामी आग्रह गर्छौँ। किन भन्दा तपाईँको हाम्रो सबै ठाउँमा अनुगमन नपुगेको ठाउँमा सम्पूर्ण ठिक छ भन्ने भन्दा पनि हामीले अनुगमन गरिरहेछौँ। केही बेठिक रूपमा सञ्चालित मिठाई पसलहरूमा पनि हाम्रो चाहिँ त्यहाँ सचेतना फेरि सुधारेर मात्रै बेच्नुहोस्, तपाईँको इन्ग्रिडियन्ट र तपाईँको बनेको रेडिमेड आइटम यसलाई चाहिँ नोक्सान गर्नुहोस् भन्ने हिसाबले पनि हामी गएका छौँ। त्यसले गर्दा तर हामी के आग्रह गर्छौँ भने उपभोक्ता पनि सचेत हुनका लागि अनि यो सम्पूर्ण वास्तवमा स्टेक होल्डर सचेत भएर हामी चाहिँ अगाडि बढ्नुपर्छ। हामीले विराटनगर पनि हेर्न खोजेका छौँ, पोखरा पनि हेर्न खोजेका छौँ, बुटवल देशैभरि हेर्न खोजेका छौँ। तर अब out of the given level of human resources, man power,
तपाईँ करारमा नियुक्ति गर्नु न 50 जना।
अब त्यो किसिमको परिपाटी जानुपर्ने अवस्था छ। र हामी एउटा आशावादी केमा छौँ भने अब प्रादेशिक सरकारले पनि यो किसिमको संरचना कर्मचारी उहाँहरूले राख्नुहुन्छ, राखेपछि यो कार्बन।
यदि पिठो।